यसमा जस्तै हामीले कुनै ड्रइङहरू बनाउँदाखेरि जस्तै गाडीको नक्सा बनाउनुबाट पहिले पङ्ग्रा बनाउँछ यहाँनिर, यसलाई अलि मोटो बनाइदिन्छ, त्यत्रै साइजको, साइज बराबर हुनुपर्छ टायरको, त्यही भएर चाहिँ हामीले नापेर लग्छौँ। अर्को पनि हामीले यत्रै साइजको बनाउँछौँ, बिचमा लगेर यसरी गरेर बराबरको बनाउनु होला। अनि योदेखि चाहिँ हामीले यसरी घटाइदिने अनि सेन्टरमा राख्ने। अब यहाँदेखि चाहिँ हामीले सेप्स ल्याउँछौँ। अब सेप्स लिएर यसरी हामीले बनाउने, बाहिर क्लिक गरेँ, यत्रै साइजको हुने भएकोले अब यसको लाइन अलि मसिनो बनाइदिएँ। अब यहाँ चाहिँ हाम्रो झ्यालहरू अब कस्तो प्रकारको बनाउने, कस्तो डिजाइनमा बनाउने त्यो राख्न सक्नुहुन्छ। गोलाइमा पनि राख्न सक्नुहुन्छ यसरी। अब यसको माथि चाहिँ हाम्रो एउटा डन्डी जसमा चाहिँ हाम्रो सामानहरू चाहिँ राख्न प्रयोग गरिन्छ। सिफ्ट दबाएर लाइन तान्नुभयो भनेपछि ठुलो भएर आउँछ। अब त्यसपछि हामीले यहाँ ड्राइभरको लागि भित्र बाहिर जाने एउटा ढोका बनाइदिन्छौँ। अनि यहाँ चाहिँ एउटा खुट्कुला हुन्छ, यो ढोका भएको, र अलि यसलाई जुम गरेर यसलाई अब यहाँनिर चाहिँ ड्राइभर गुरुजी बनाउँछौँ। यहाँनिर यसरी पाङ्रा भएको व्हिल ह्यान्डल। अब त्यसपछि हाम्रो यो लाइन चाहिँ हाम्रो यहाँदेखि बङ्ग्याउन मिल्ने खालको हो, यसरी बङ्ग्याउने खालको। एउटा हात यहाँदेखि छ, अर्को हात चाहिँ यहाँ छ। अनि यसलाई यसरी गरेर घुमाइराख्नु भएको छ ड्राइभरज्यूले। अब यहाँ चाहिँ हाम्रो छ ढाका टोपी पनि लगाउनु भएको छ। अब यो वाला लगाउँछौँ। अब यस टुलको सहायताले चाहिँ हामी यहाँ एउटा कुर्सी बनाइदिन्छौँ, जो कि यहाँदेखि बस्न सजिलो होस्। गुरुज्यूको लागि एउटा हामीले बनाइदिएका छौँ कुर्सी। यो कुर्सी यो साइड चाहिँ हामीले इरेजरले मेटिदिन्छौँ। अब यसरी हामीले कुर्सी पनि बनाइदिन्छौँ। अब यहाँतिर पनि मेट्न सकिन्छ। यहाँ चाहिँ यसरी भएको। अनि कलर चाहिँ हामी हाल्नको लागि चाहिँ जुम घटाइदिन्छौँ। अनि यसमा पनि इरेजरले मेटिदिन्छौँ टायर पनि। अब यहाँ पनि हामीले यसरी टायरहरू जस्तै बनाउन नै सकिन्छ।
यस्तरी अनि गोल बनाइन्छ, यस्तरी हुने गरेर यो बिचको भागको मेटाइदिन्छौँ। इरेजरले यो बिचको भागको चाहिँ हामीले मेटाइदिन्छौँ। अब यसमा चाहिँ हामीले कलर भरिदिन्छौँ। ए कालो कलर भयो, यसलाई चाहिँ हामीले अर्को कलर गरिदिन्छौँ। यसमा पनि तपाईँ कलर भर्न सक्नुहुन्छ। अब योभन्दा सजिलो अरू उपायहरू पनि छ, धेरै छ उपायहरू, नभएको होइन। जस्तै हामीले यसमा चाहिँ अर्को तरिकाले बनाउँछौँ। पहिले यिनीहरूलाई सबैलाई मेटिदिन्छौँ, यहाँदेखि यसरी मेटिदिए। अनि त्रिभुज बनाउँछौँ। यो चाहिँ अर्को डिजाइनको हो। यहाँदेखि रोटेट गरेर हामीले ठ्याक्कै यसलाई उल्टा बनाउँछौँ। यस्तो खाले टायर हो यो। अनि यसमा चाहिँ हामीले फेरि अर्को पनि हाल्न सक्छौँ डिजाइनको। अनि यसमा चाहिँ कलर हालिदिन्छौँ। अब यो चाहिँ घुम्दाखेरि एकदमै राम्रो देखिन्छ, हेर्नुहोस् है। अब लाइनमा क्लिक भयो, ब्याक गर्छौँ हामी, लाइन चाहिँ हामी चेन्ज गर्दैनौँ। यसरी चाहिँ हामीले गाडी बनाए। अब यसमा चाहिँ कलर हाल्दाखेरि चाहिँ कुन कलर हाल्ने त्यो पनि तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँदेखि तर जस्तो कलर राख्नुहुन्छ त्यस्तै कलर आउँछ। जस्तै मैले रेड राखिदिएँ अहिले। अब रेड राखिदिइसकेपछि यसमा चाहिँ हाम्रो मान्छेको कलर पनि हाम्रो चेन्ज गर्न सक्छौँ। भुनी लागेर अलि मोटा राखेको छु गुरुजी चाहिँ। अनि यहाँ चाहिँ हाम्रो कलरहरू छ। त्यस्तै गरेर तपाईँले पुरै उसमा चाहिँ हाम्रो फरक फरक कलरहरू पनि राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले लेख्न पनि आउँछ, थाहा छ। यहाँ गएर दार्चुला टु KTSM MNDU Kathmandu. यहाँ चाहिँ ठाउँ अलि साँघुरो भयो, त्यही भएर चाहिँ हटेन। ल अब चाहिँ हट्छ। डी नाइट बस BUS बसको चाहिँ फन्ट यस्तै रहेछ, त्यही भएर चाहिँ आएको हो। अब यसमा चाहिँ हामीले चेन्ज गरिदिन्छौँ। अनि यसमा चाहिँ हामीले फन्ट कलर पनि चेन्ज गरेँ, नाइट बस भनेर। कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यस्तो नगर्न सकिने चाहिँ होइन साथीहरू। यहाँ गएर कुन कलर राख्ने मन छ, कुन कलर राख्दाखेरि चाहिँ राम्रो देखिन्छ त्यो कलर राखेर यसरी बनाउन सक्नुहुन्छ। ढोकामा पनि लगाइदिउँ कलर। अब यति भइसकेपछि तलतिर पनि हामीले टायरको लागि बाटो बनाइदिनु पर्ने हुन्छ, किन भन्दाखेरि टायर चाहिँ आकाशमा हुँदैन, हो कि होइन साथीहरू भन्नुहोस् त। अब यसलाई अलि तल तल ल्याउँछौँ, टायर मात्र बिच्चिएको देखाउनको लागि। अनि यहाँदेखि रुट बनाइदिन्छौँ यसरी। अब यहाँ गएर कलर रुटको कलर दिन्छौँ। यसरी गुडिरहेको गाडी बनाउन सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है।